यहाँको सबै फुली झिक्न लगाइएको छ, मङ्गलसूत्र झिक्न लगाइएको छ, सिउँदो पुस्न लगाइएको छ, टिका पुस्न लगाइएको छ, आँखाको गाजल पुस्न लगाइएको छ। यो के यातना हो? आइमै मान्छेहरूले टिका लाउँछ लाउँदैन? हाम्रो हिन्दूको त्यो एउटा चिनारी हो नि, हो, सिन्दुर हुन्छ हो, सबै पुस्न लगाइन्छ। किन? यो के हो? के का लागि? कुन कानुनले भनेको छ? आफ्नो भाषा, भेष, आफ्नो संस्कृतिको सम्वर्धन गर्ने संवैधानिक हक हो। देश सिद्ध्याउनुको लागि संस्कृति, भाषा, लिपिलाई प्रहार हुन्छ जुनसुकै ठाउँमा पनि। त्यसको देशको ओरिजिनालिटी त्यहाँनिर झल्किन्छ, त्यसलाई सिद्ध्याउने काम हो यो। राहदानी तपाईँले लिन पाउनुहुन्न परिचयपत्र। अब नयाँ बनाउने मान्छेहरूले राहदानी पाउन सक्नुहुन्न परिचयपत्र नपाउने हो भने, नवीकरण गर्न सक्नुहुन्न तपाईँले अहिलेको यो परिचय, राष्ट्रिय परिचयपत्र नपाउने हो भने, त्यसको नम्बर तपाईँले नपाउने हो भने। यो संविधानको भाग 2 ले यो राष्ट्रिय परिचय पत्रलाई चिन्दैन, यसको अवधारणा नै यसलाई थाहा छैन। म अहिले उपचारको लागि भोलि ब्याङ्ककतिर वा अमेरिकातिर वा कतै जानु पर्यो भने तपाईँ यहीँ मर्ने हो, तपाईँले के गर्न सक्नुहुन्न। तपाईँसित त्यो पासपोर्ट छैन भने रिन्यू गर्न जानुहोस्, यो नम्बर लिएर जानुहोस्, न त तपाईँ गर्नु। माफियाहरूले यसरी साङ्ले एउटा गाँठोमा पारेको छ। तपाईँको व्यक्तिगत ब्याङ्क एकाउन्ट समेत सबै डिटेल्स तपाईँको त्यो आइडी कार्डमा जान्छ। र यो आइडी कार्ड बन्छ कहाँ? यो नेपालीले बनाउँदैन, यो एउटा फ्रेन्च कम्पनीले ठेक्का लिएको छ, जसअनुसार यो भारतमा र अमेरिकामा बन्छ। यो किन बन्नु परेको? यो नेपालीत्वमाथिको प्रहार हो। यो यहाँ धेरै किसिमको कुटिल राजनीतिक खेल छ। सरकार नियन्त्रित राज्य संयन्त्रहरूमा माफियाहरू हाबी छन्। यिनीहरूले देश दोहन गर्ने, देशद्रोही कामहरू गरिराखेका छन् र यसको ज्वलन्त प्रमाणको रूपमा यो राष्ट्रिय परिचय पत्र जो अहिले जबरजस्त लादिएको छ, यो हो एउटा कुरा। नेपालीत्वलाई झल्काउने यो सबभन्दा महत्त्वपूर्ण नागरिकता जस्तो डकुमेन्ट, यसलाई विस्थापन गर्ने एउटा दुरूह योजनामा यो लादिएको छ। यहाँ कुनै नम्बर थप्नुपर्ने, यसलाई आधुनिकीकरण गर्नु छ भने यसैलाई बनाए के फरक पर्छ? तपाईँको व्यक्तिगत ब्याङ्क एकाउन्ट समेत सबै डिटेल्स तपाईँको त्यो आइडी कार्डमा जान्छ। र यो आइडी कार्ड बन्छ कहाँ? यो नेपालीले बनाउँदैन, यो एउटा फ्रेन्च कम्पनीले ठेक्का लिएको छ, जसअनुसार यो भारतमा र अमेरिकामा बन्छ। यो किन बन्नु परेको? यो नेपालीत्वमाथिको प्रहार हो। यो यहाँ धेरै किसिमको कुटिल राजनीतिक खेल छ। नेपाललाई प्रहार गर्ने, नेपाललाई सिद्ध्याउने, त्यो कमसेकम जसले बुझेको छ त्यसले त्यो कुरा त उठाउनु पर्यो नि। तपाईँहरूलाई हामीले बुझाउने हाम्रो नैतिक एउटा नागरिकको हैसियतले पनि एउटा धर्म हो हाम्रो त्यो। त्यसकारण हामी त्यो कर्मतर्फ हामी अगाडि बढेका छौँ। सरकारले कुनै पनि त्यस्तो किसिमको काम कुराहरू गर्न नसक्ने अवस्था थियो त थिएन। सरकारले कुनै न कुनै एउटा कारण देखाउनु त पर्यो। ऐन नै आएको छ, त्यसको पछाडि हामीले हाम्रा राज्य संयन्त्रलाई दुरुस्त पार्नको लागि, नागरिकहरूका लागि पनि सुविधाको लागि भन्न सक्छ सरकारले। त्यो पार्टसम्ममा हामीले विरोध गर्नुपर्ने कारण केही पनि छैन। तर हामी कहाँनिर आयौँ र हामीले यस विषयमा मुद्दाहरू नै उठान गऱ्यौँ भने छोटो यसमा म के जवाफ दिउँ यहाँहरूलाई भने, मान्छे बेसरी सिकिस्त बिरामी भएको छ, उसलाई औषध उपचारको खाँचो छ, ऊ मरिसकेको छैन, औषधि चाहिन्छ उसलाई, तर उसलाई राम्रो राम्रो लुगा व्यवस्थापन घरमा होइन, अब त्यो मेटेरियलिस्टिक कुराहरू क्या चाहियो, त्यतातिर व्यवस्थापन गर्ने वा मलाई त्यो चाहियो भन्दाखेरि अस्पतालले वा डक्टरले त्यसको व्यवस्थापन गर्ने कि उसलाई औषधिको व्यवस्थापन गर्ने, कुरा यो हो। विकसित देशहरू सबैमा यो प्रथा लागू भएको पनि छैन। हामी जहाँ स्कुलका विद्यार्थीहरू तुइनमा चढेर जान्छन् अनि यो गाडीको चक्काको रबर ट्युबमा बसेर नदी पार गर्छन्, उनीहरूलाई किन्ने किताब छैन, होइन? अनि गरिब गुरुवा जनताहरू नागरिकहरूलाई औषधि खाने व्यवस्थापन अझै पनि सरकारले गर्न सकेको छैन। त्यस्तो ठाउँको त्यो परिस्थिति भोगेका मान्छेहरू हौँ हामीहरू। हाम्रो अवस्था त्यस्तो हाम्रो देशको भने हामीले यो के का लागि चाहिएको हो, अब कस्ता मान्छेहरूले के ढङ्गले गरेको हो यो, यसलाई हामीले चुस्त फुर्त राम्रो बनाउने अनि अरूले हेर्दाखेरि पनि सजिलो होइन। अब त्यही सजिलोकै कुरा गर्ने हो भने म 2000 यो अस्ति 20 सकेर म झन्डै 15 वर्ष जति युएन ह्युमन राइट्समा बसेँ।
धेरै विदेशहरू घुमियो होला। म त्यही पुरानो नागरिकताका आधारमा लिएको पासपोर्ट होइन, अनि त्यही पासपोर्ट लिएर म संसारै घुमेर आएँ त। यसमा कुनै पनि समस्या छैन नि। मेरो पहिलाको पासपोर्ट यो हो, पहिला हस्तलिखित थियो, यसलाई यसमा परिवर्तन गरियो। ठिक छ, यो सम्म जरुरी थियो कि अब विदेशीहरूले विभिन्न ठाउँमा यसलाई स्वाप गर्छन् हो, त्यो सिस्टमलाई अनुकूलित बनाउनुको लागि यो गरिएको हो भने यहाँसम्म ठिक छ। यहाँ नागरिकताको सवाल केही उठेको छैन र हाम्रो मूल परिचय पत्र भनेको यो नागरिकता कार्ड हो। सरकारी निकायका अधिकारीहरू पनि, तपाईँ हामी जो पनि सर्वसाधारण मान्छेहरू संसारभरि हिँड्ने डुल्ने सबै कामकाजहरू गर्ने गरेका छौँ, त्यो भइराखेको छ। अब एकाएक यो ऐन आइसके पछाडि किन यो तमासा गर्नु पर्यो त भन्ने कुरा हो नि। हामीले के देख्यौँ भने सुरुमा त पहिला अब यो संविधान, म आफै पनि भन्छु यो एउटा भ्रष्टाचारको पुलिन्दा हो। यो संविधान विवादित छ, यसले धेरै प्रजातान्त्रिक कुराहरू, गणतान्त्रिक कुराहरूलाई समावेश गरेको छ, समावेशीकरणका सिद्धान्तहरूलाई इन्कर्पोरेट गरेको छ, सबै कुराहरू गरेको छ। यो त मूल कानुन हो नि। म आफै पनि मान्दिनँ यो संविधान ठिक छैन भनिराखेको छु। देश जोगाउनको लागि यो संविधानमा परिवर्तन वा यो संविधान आमूल रूपमा परिवर्तन गरेर अर्को संविधान ल्याउनु पर्ने भन्ने मान्यताको मान्छे हो। हामी त्यही लडाइँमा नै छौँ। यो मूल कानुनले मसित बाजिएका अरू कानुनहरू नबनाऊ भन्छ हो। मसित बाजिने कानुन कुनै कारणवश बनेको छ भने पनि त्यो मसित बाजिएको हदसम्म बदरभागी हुन्छ भनेर यसको धारा 1 ले नै व्यवस्थापन गरेको छ। यो राहदानी तपाईँले लिन पाउनुहुन्न परिचयपत्र, अब नयाँ बनाउने मान्छेहरूले राहदानी पाउन सक्नुहुन्न परिचयपत्र नपाउने हो भने, नवीकरण गर्न सक्नुहुन्न तपाईँले अहिलेको यो परिचय राष्ट्रिय परिचयपत्र नपाउने हो भने, त्यसको नम्बर तपाईँले नपाउने हो भने। अब यो कहाँनिर बाजिन्छ हेर्नुहोस् है। अहिले पनि राहदानी ऐन 2076 जिउँदो छ। त्यो 76 को दफा 10 को 1 ले के भन्छ भने प्रत्येक नेपाली नागरिकले यो राहदानी पाउनका लागि के लानुपर्छ? राहदानी लिन चाहने नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल र सोको प्रतिलिपि वा नेपाल सरकारबाट जारी राष्ट्रिय परिचय पत्र, यसले यसलाई आइडेन्टिफाई गर्छ, राष्ट्रिय परिचय पत्रको सक्कल र सोको प्रतिलिपि तथा तोकिए बमोजिमको ढाँचामा विभाग नियोग वा तोकिएको निकायमा निवेदन दिनुपर्नेछ भन्यो। तर व्यवस्था अहिले व्यवहारमा के छ भने तपाईँले यो नागरिकता लिएर जानु हुन्छ पासपोर्टको लागि भने तपाईँलाई यो राहदानी ऐनको दफा 10(1 ले बाध्यकारी अवस्थामा पुर्याएन कि तपाईँसित नागरिकताको त्यो राष्ट्रिय परिचय पत्रको नम्बर हुनुपर्छ, यो भन्दैन। उसले त्यो कुरालाई पनि इन्सर्ट त गर्यो, तर यसले के भन्यो भने नागरिकता भए पनि हुन्छ वा नागरिकता नभएको ठाउँमा यो राष्ट्रिय परिचय पत्र नम्बर भएको कागज लिएर अनि यो पासपोर्टको कारवाही गर्न जानुपर्छ भन्यो। अब यसले यो ऐन अनुसार त फेरि के भन्यो भने सिधै त्यो राष्ट्रिय परिचय पत्र नभएको अवस्थासम्ममा यो राहदानी सम्बन्धी कारवाही हुन नसक्ने भन्यो। मैले तपाईँलाई कानुनी तकनिकी कुराहरू गर्दैछु है अहिले। र यो अर्को कुरा कहाँनिर पनि बाजिन्छ भने संविधानको भाग 2 जसले नागरिकताको व्यवस्था गर्छ। अब यहाँ कति अनौठो कुरा छ तपाईँहरू पनि बुझ्नुहोस्। महत्त्वपूर्ण तपाईँको जीवनको प्रमाणिक कागज भनेको नागरिकता हो, जसलाई संविधानको भाग 2 ले व्यवस्थापन नै गरेको छ। यो संविधानको भाग 2 ले यो राष्ट्रिय परिचय पत्रलाई चिन्दैन, यसको अवधारणा नै यसलाई थाहा छैन। अनि कुनै पनि अरू भागहरूमा र कुनै पनि संविधानको धाराहरूले राष्ट्रिय परिचय पत्र सम्बन्धी ऐनलाई चिन्दैन। यो आउने कसरी, यो ल्याइयो किन? यो संविधान अस्ति भर्खर बनेको 72 सालमा, यो संविधान जबसम्म जिउँदो रहन्छ तबसम्म कुनै पनि सांसदहरूले एक त संविधानको धारा 1 बुझ्नु पर्यो। अब एकै बुझ्न नसक्ने छन् होला आफ्नो स्वार्थ सिद्ध गर्ने सांसदहरू, यिनीहरूले काम गरेका छन् कि गरेका छैनन्, यिनीहरू ठिक हुन् होइनन्, त्यो आफ्नो ठाउँमा छ। योभन्दा अगाडि सवारी साधनमा इम्बोस प्लेट नम्बर लगाउने एउटा अभियान चल्यो, त्यस सम्बन्धी पनि कानुनै बनाइयो, यातायात व्यवस्था ऐनमा त्यो सम्बन्धी कानुनहरू बनाइएको छ। र तपाईँहरूलाई हामी सबैलाई यातायात व्यवस्था मन्त्रालयले नोटिफिकेसन जारी नै गर्यो, यति समयभित्र इम्बोस प्लेट नम्बर बनाउने सवारी साधन मोटरसाइकल वा अरू कार वगेरा वगेरा के छ त्यसको नम्बर प्लेटलाई इम्बोस्ड सिस्टममा ढाल्ने अङ्ग्रेजीकरण हाल्ने, नेपालीमा हाम्रो नम्बर प्लेटहरू हुन्छ त्यसलाई अङ्ग्रेजी बनाउने अनि त्यसमा चिप्स समेत हाल्ने, त्यो त कानुनी बनाएर ल्यायो नि। त्यो इम्बोज प्लेट नम्बरको मुद्दालाई संविधानले क्याटेगोराइज गरे अनुसार संवैधानिक इजलासले हेर्ने विषय हो भन्ने विषयतिर त्यो पर्थेन, तर त्यसलाई कुनै भेस्टेड इन्ट्रेस्ट बोक्ने मान्छेहरूले इम्बोज प्लेट नम्बरहरूलाई लागू गरिनुपर्दछ, नेपाली अक्षरलाई सवारी साधनहरूबाट विस्थापन गर्नुपर्छ र नेपालीहरूको गोपनीयताको हकलाई वास्तवमा यसलाई छताछुल्ल पारिनुपर्छ, त्यो हकमाथि प्रहार गरिनुपर्छ भन्ने इरादा बोकेका मान्छेहरूले त्यो शक्तिले त्यो इजलास संवैधानिक इजलासमा जाने नहुने मुद्दा कसरी हो त्यो संवैधानिक इजलासमा पुर्याइयो। त्यो संवैधानिक इजलास त्यति बेला निकै विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नेतृत्व गर्नुहुन्थ्यो र त्यो संवैधानिक इजलासले के पनि फैसला गर्यो भने त्यो आपत्तिजनक भनेर हामीले लडिराखेको उठाइराखेको विवादको मुद्दा त्यो ठिक छ भनेर फैसला गर्यो। त्यो धेरै निर्णय आधारमध्ये के देखायो अदालतले त्यसमा भने पुलिसलाई चोर समाउन सजिलो हुन्छ अरे, त्यो गाडी त्यो चिप्सबाट ट्र्याक गर्न सजिलो हुन्छ भनेको है। अनि विदेशी मान्छेहरूले त्यो विदेशी अक्षरमा भएपछि पढ्न सजिलो हुन्छ अरे, उसलाई स्वदेशका नागरिकहरूको अवस्थाको मतलब छैन। अदालतले धरी अदालतको फैसलामा समेत त्यस्ता आपत्तिजनक कुराहरू उल्लेख गरिए। त्यसकारण त्यो फैसलाले के गर्यो, बर्बाद भयो भन्ने कुरा भयो। म त्यति बेला युएन ह्युमन राइट्समै थिएँ। म छुट्टीमा आउँदाखेरि मलाई लाग्छ त्यो पहिलो टेलिभिजनमा बोल्ने मान्छे म हो, त्यो फैसला ठिक छैन भनेर। र यही देश डुबाउने क्रममा यो दुईवटा कुराहरू आएको मैले देख्दछु र मेरो अभियान, म सत्य र न्यायको खोजी अभियानलाई लिड पनि गर्छु अहिले, मेरो अभियानले पनि यो ठान्दछ। अहिले फेरि पनि यो राष्ट्रिय परिचय पत्रको विरुद्धमा पनि हामीले मुद्दा दायर गरेका छौँ। अदालतबाट यो आदेश जारी भएको छ। अन्तरिम छलफलका लागि झिकाइँदाखेरि त्यो अन्तरिम छलफल झिकाइएको कुरा नोटिस सरकारले पाउने बित्तिकै त्यसमा अस्ति फेरि पनि यो 81 साल असार 10 गते यो राजपत्र प्रकाशन भएको छ। यो प्रकाशित राजपत्रले यो ऐन हामी खारेज गर्छौँ भन्दैन, यसको प्रभावकारिता छ भन्ने नै देखाउँछ। तर हामीले उठाएका प्रश्नहरू मध्येमा अहिले के यसले व्यवस्थापन गर्यो भने यो केही कुराहरू जस्तै यो नाबालिग र यो आफै हेरचाह गर्न नसक्ने अशक्त मान्छेहरूको लागि भने यो परिचय पत्र नभए पनि उसले पाउने सेवा सुविधाका जुन कानुनले व्यवस्था गरेका कुराहरू छन् त्यो कुराहरूमा व्यवधान नल्याइने है भनेर सरकारले त्यो मुद्दाबाट आफू छल्नका लागि यो व्यवस्थापन गरेको छ। हामीसित यो सार्वजनिक खरिद ऐनहरू छन्, त्यसको लागि विज्ञापन आह्वान गर्नुपर्छ आदि इत्यादि सबै कुराहरू गर्नुपर्छ, बिड कम्पिट गर्नुपर्छ नि। यो कुनै पनि कानुनलाई कानुनको रित पुर्याएर यो काम गरिएको छैन। यो एकाएक किन गरियो? मैले कानुनी कुरा गरेँ, संविधान विपरीत छ, यो राजधानी ऐन विपरीत छ। उसले राजधानी ऐनले त कमसेकम चिन्छ यसलाई, हो यो राष्ट्रिय परिचय पत्रको व्यवस्थापनलाई। र उसले भनेको छ तिमी भए पनि हुन्छ तर मेरो लागि म राजधानी बन्नको लागि यो नागरिकता भए पनि हुन्छ भनिराखेकोमा। तर अब सुन्नुहोस् है, तपाईँ जानुहोस् राजधानी ऐन मैले रिन्यू गर्नको लागि यो दफा 10मा त यसो भनेको छ नि भनेर जानुहोस् त, तपाईँको कुनै पनि एप्लिकेसन इन्डोर्स हुँदैन। अनि त्यो चलेको कसले? मेरो घरायसी कारणले उपचारको लागि विदेशमा जानुपर्ने सम्भावना डाक्टरले इङ्गित गरिसकेपछि मेरो पासपोर्ट यो एक्सपायर भएको थियो, मैले रिन्यू गरेको थिइनँ। मैले रिन्यू गर्न जानु पऱ्यो, म आफै लाइनमा बस्नु पऱ्यो। अनि त्यो लाइनमा बस्ने मान्छेहरूको दुःख दर्द मैले हेरेँ, यो अवैधानिक छ, मलाई थाहा छ, म आफै मुद्दा लडिराखेको छु अदालतमा, म आफै लाइनमा उभिएर यो पासपोर्ट मैले लिएँ, अस्ति हिजो ल्याएको हो मैले, हेर्नुहोस् है। अनि सुन्नुहोस् अर्को कुरा, त्यहाँ काम गर्ने अधिकृतहरूको रवैया हेर्नुहोस्। म कोर्टबाट सिधै गएको थिएँ, कालो कोट झिकेर एउटा निलो कोट मात्रै हालेँ, मेरो घाँटीमा यही सबै यस्तै थियो। मलाई टाई झिक भनियो, किन भने होइन टाई झिक्नुहोस्। म त झगडा गर्ने कुरा आएन, झगडा त यिनीहरूसित तिमीहरू माफिया हो भनेर लडि नै राखेको छु अदालतमै, त्यहाँ कर्मचारीलाई भनेर केही अर्थ रहेन। मलाई टाई खोल्न लगाइयो जबरजस्त, मैले खोलेँ। अनि यो कपाल के हो तपाईँको भने मेरो कपाल त्यस्तै हो, के गर्ने, माथि लानुहोस् न, माथि लगेँ। खै यो क्यान्सलेसनमा पनि पर्न सक्छ है तपाईँ, किन भनेको त्यो सेतो र कालो, ए सेतो र कालो छ हुन्न हुन्न भन्ने छ कानुनले, कतै नजानी नजानी कुरा गर्नुहुन्छ तपाईँहरू भने त्यतिसम्म भने मैले।
है। अनि जब माथि लानुहोस् माथि लानुहोस् भने मैले माथि ल्याएँ, उहाँले फोटो खिच्नुभयो, त क्यान्सलेसनको कुरा आएन, मैले पासपोर्ट त पाएँ। मैले टाई झिक्दाखेरि हेर्नुहोस् है, दुईवटा अफिसर, एउटा जेन्ट्स, एउटा जनाना अधिकृत, एउटा अनि एउटा मर्द अधिकृत, दुई ठाउँमा दुईवटा टेबलमा। उतापट्टि मलाई लाग्छ पुलिस जस्तो थियो त्यो मान्छे, कुनै फोर्सको मान्छे जस्तो लाग्थ्यो, अलि यङ मभन्दा। उहाँ टाई लाएर आउनुभयो, उहाँले झिक्नुभयो फेरि टाईको फोटो। मलाई जबरजस्त टाई झिक्न लगाइयो। मैले यसो हेरेँ अनि मैले केही भन्न लाग्यो, यसले फेरि झगडा गर्छ कि भनेर मेरो मिसेसले मलाई यसो कोट्याउनु भयो, ताने कि डिबेट नगर्छ भनेर। मैले सोध्नेवाला थिएँ उसलाई, मलाई भर्खरै तिमीले टाई झिक्न लगायो, उसलाई टाईमा फोटो किन खिच्या भनेर। यो मन परी छ त्यहाँ एउटा कुरा, मलाई त केही फरक पर्थेन, यो हाम्रो चिज पनि होइन, मैले खालि औपचारिक अदालततिर जाँदाखेरि लाउने गर्छु, त्यति मात्रै हो। अब आयो मौलिकताका कुरा, भाषा संस्कृतिका कुरा, आफ्नो वेशभूषाका कुरा। आइमै मान्छेहरूले टिका लाउँछ लाउँदैन? हाम्रो हिन्दूको त्यो एउटा चिनारी हो नि, हो, सिन्दुर हुन्छ हो, सबै पुछ्न लगाइन्छ। किन? यो के हो? के का लागि? कुन कानुनले भनेको छ? आफ्नो भाषा भेष आफ्नो संस्कृतिको सम्वर्धन गर्ने संवैधानिक हक हो। गोपनीयताको कुरा, संस्कारको कुरा, भाषा भेषको कुरा, भूषाको कुरा, यो त संवैधानिक, संविधानले रक्षा गरेको तपाईँको मौलिक हकभित्र पर्ने कुरा हो नि। त्यो मौलिक हकलाई सिडिओ कार्यालयले का कर्मचारीहरूले यसरी छिन्ने गरेका छन्। यहाँको सबै फुली झिक्न लगाइएको छ, मङ्गलसूत्र झिक्न लगाइएको छ, सिउँदो पुस्न लगाइएको छ, टिका पुस्न लगाइएको छ, आँखाको गाजल पुस्न लगाइएको छ। यो के यातना हो? यो ह्यारासमेन्ट भन्छौँ हामी मानवाधिकारको दृष्टिले। म अहिले उपचारको लागि भोलि ब्याङ्ककतिर वा अमेरिकातिर वा कतै जानु पर्यो भने तपाईँ यहीँ मर्ने हो, तपाईँले के गर्न सक्नुहुन्न। तपाईँसित त्यो पासपोर्ट छैन भने रिन्यू गर्न जानुहोस्, यो नम्बर लिएर जानुहोस्, नत्र तपाईँ गर्नु। माफियाहरूले यसरी साङ्ले एउटा गाँठोमा पारेको छ। तपाईँ विरोधी हुनुहुन्छ, तपाईँ उसैको कुरा मानेर हिँड्नुपर्छ, नत्र तपाईँसित उपचार गर्ने उपाय पनि छैन। म त्यो विबन्धनमा परेँ र मैले यो पासपोर्ट निकाल्नु पर्यो। देश सिद्ध्याउनुको लागि संस्कृति, भाषा, लिपिलाई प्रहार हुन्छ जुनसुकै ठाउँमा पनि, त्यसको देशको ओरिजिनालिटी त्यहाँनिर झल्किन्छ, त्यसलाई सिद्ध्याउने काम हो यो। तपाईँले बुझ्ने शब्दमा भन्नुपर्दा आधुनिकीकरणको कुरा त तपाईँले अहिले आइडी कार्ड बनाउनु भयो, त्योभन्दा पनि फेरि भोलि अर्को आधुनिक कुरा आउला होला, त्यसको पछाडि लाग्दै हिँड्ने कि देशमा औषधि खान नपाउने जनताहरूलाई औषधिको व्यवस्थापन गर्ने। हामी कानुनका बलमा यी माफिया तन्त्र चलाउने माफियाहरू वा त्यसबाट प्रभावित हुने राज्य संयन्त्रित निकायका मान्छेहरू हामी कसैलाई पनि छोड्दैनौँ, हेर्दै जानुहोला, हामी अगाडि बढ्दैछौँ। त्यसकारण मैले यो राष्ट्रिय परिचय पत्र र सवारी साधनमा लगाइएको इम्बोस्ड प्लेट नम्बरको कुराहरू, मान्छेको गोपनीयता, विदेशीमा लाने, तपाईँको हैसियत के छ, क्षमता के छ, सबै विदेशीहरूले आकलन गर्न सक्ने, मूल्याङ्कन गर्न सकिने, त्यसअनुसार तपाईँलाई साइजमा राख्न सकिने वा त्यो क्षमतामा विदेशीहरूको बाटो प्रशस्तीकरण गर्ने त्यो कामहरूमा सबै सुनियोजित तरिकाले इम्बोज प्लेट नम्बरको कुरा भन्नुहोस् वा यो राष्ट्रिय परिचय पत्रको कुरा भन्नुहोस्, यसलाई लादिएको हुँदा यो गैर संवैधानिक छ, यसलाई उखालेर फालिनुपर्छ। यो ऐन संविधानसँग बाजिन्छ, यसलाई हामी खारेज गर्ने माग गर्दै मुद्दा गरिराखेका छौँ। र जनताहरूले जागिसके पछाडि यो संविधान त के हो र, होइन र? भएकै संविधानलाई पनि नमान्ने सरकार अनि अर्को बाह्य शक्तिहरू वा उनीहरूको इन्ट्रेस्टमा हुँदो नहुँदो काम कुराहरू नेपाली जनतालाई दुःख दिएर लाद्ने पनि यही सरकार, आफूले बनाएको संविधान कानुन मिच्ने यही सरकार। र हामी के भन्दैछौँ भने ए बाबा, तिम्रो संविधान रहँदासम्म तिमी संविधानको अनुशासनमा त रहनुपर्छ। हो, भोलि हामीले संविधान मान्दैनौँ भनेर जनताहरूले च्यात्न सक्लान्, अर्को संविधान ल्याउला, त्यो अर्कै कुरा हो। हो, त्यति बेला पक्कै पनि यी सबै यस्तो किसिमको देशविरुद्ध साजिस गर्नेहरूका विरुद्धमा एउटा छुट्टै किसिमको जेहाद छेडिने अवस्था पक्कै आउँछ र यिनीहरू कारवाहीको दायरामा कानुन बनेको छैन भने पनि कानुन बनाएर भए पनि यिनीहरूलाई दायरामा ल्याउने परिस्थिति सिर्जना हुन्छ। त्यो परिस्थितिको सिर्जना गर्ने काममा हामी लागिराखेका छौँ, लाग्छौँ। यो आवश्यक कतैबाट पनि थिएन। यो बजेटलाई हामीले देशको उत्थानको लागि लगाउने हो भने सब दुर्गम जिल्लाहरूलाई सुगम बनाउन सकिन्छ, गरिबीहरू निवारण गर्न सकिन्छ, विद्यार्थीहरूको सबै अभाव र अपुरा कुराहरूलाई पुरा गर्न सकिन्छ। तर यस्तो गरिएन। यो कोबाट सञ्चालित छ यो बुझिनुपर्छ, यो खोजिनुपर्छ। हामी खोज्छौँ बिस्तारै। भोलि संविधानमा परिवर्तन भयो, अर्को संविधान आयो वा यी सबै कुराहरूको व्यवस्थापन फेरि गर्नुपर्ने अवस्था आयो भने र भोलि सरकार नै अर्को बन्ने भयो भने म त के चाहन्छु भने नि, मैले सक्छु भने यो राष्ट्रिय परिचय पत्रको व्यवस्थापन, यो आइडिया ल्याउने मान्छे को, यसको मुहान खोजिनु जरुरी छ। यसको सम्बद्ध विभागीय मन्त्री को हो, यो मन्त्रीलाई चलाउने प्रधानमन्त्री को हो, र यो यस्तो किसिमको प्रस्ताव आउँदाखेरि यसको प्रोज एन्ड कन्स, यसको घाटा नाफा, यसको नेगेटिभ पोजिटिभ कुराहरू हेर्दै नहेरिकन, राष्ट्रलाई हित गर्छ वा अहित गर्छ त्यो कुराहरूलाई विचारै नगरिकन एउटा यो आधुनिक हुन्छ, मैले भने नि बिरामी मान्छेलाई औषधि खुवाउने कि राम्रो लुगा लगाउने, त्यस्तो कुरामा गएर राष्ट्रको हित विपरीत गरिने ल्याइएको लादिएको यो कानुन बनाउने मान्छेहरूलाई अर्को कानुन बनाएर यसलाई कानुनको कारवाहीमा उभ्याउनुपर्छ भन्ने मान्यता बोक्ने मान्छे हुँ म, र त्यो लडाइँमा हामी छौँ।